हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयवस्तुसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला र यहाँनिर लोकसेवाको दृष्टिकोणले चाहिँ समसामयिक विषयवस्तु एकदमै महत्त्वपूर्ण हुने भएका कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको समयलाई ख्यालमा राख्दै आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको संख्या कति पुगेको छ? अप्सन नम्बर ए मा रहेको छ 46, अप्सन नम्बर बी मा रहेको छ 48, अप्सन नम्बर सी मा रहेको छ 24 र अप्सन नम्बर डी मा रहेको छ 26। सही विकल्प दिनुहोस् साथीहरू, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको संख्या कति पुगेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 48 है त। गोरखापत्रमा चाहिँ समाचार प्रकाशन हुने भाषाको संख्या चाहिँ कति पुगेको छ साथीहरू? 48। र यहाँनिर साथीहरू यो चाहिँ कहिले भयो त? योभन्दा अगाडि चाहिँ साथीहरू 46वटा भाषा थियो र यहाँनिर 47औं भाषा थपिएको छ। 47औं भाषा भनेको चाहिँ साथीहरू हाम्रो कुन हो त साथीहरू? सन्थ्याल हो भनेर तपाईँले बुझ्नु पर्यो। 47औं भाषा भनेको चाहिँ साथीहरू सन्थ्याल हो र 48औं भाषा भनेको चाहिँ साथीहरू हायु हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यो दुईवटा भाषा चाहिँ कहिले जोडियो त साथीहरू? 2083 वैशाख 1 गते नयाँ वर्षको दिन चाहिँ यो दुईटा भाषाबाट चाहिँ गोरखापत्रमा चाहिँ समाचार प्रकाशन हुन थालेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू? 46औं भाषा भनेको कुन हो त साथीहरू? कुलुङ राई भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, वरिष्ठ कलाकार सुनिल थापाको निधन कहिले भएको हो? अप्सन नम्बर ए मा रहेको छ 2082 जेठ 18, अप्सन नम्बर बी मा रहेको छ 2082 वैशाख 10, अप्सन नम्बर सी मा रहेको छ 2082 वैशाख 23 र अप्सन नम्बर डी मा रहेको छ 2082 माघ 24। सही विकल्प दिनुहोस् साथीहरू, वरिष्ठ कलाकार सुनिल थापाको निधन चाहिँ कहिले भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 2082 माघ 24 है त। 2082 माघ 24 मा चाहिँ वरिष्ठ कलाकार सुनिल थापाको निधन भएको हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू? वैशाख 10 भनेको छ साथीहरू 2082 वैशाख 10 चाहिँ कसको निधन भएको छ साथीहरू? दुर्लभ कुमार थापा है त। दुर्लभ कुमार थापाको चाहिँ निधन भएको हो, जुन चाहिँ पूर्व प्रहरी महानिरीक्षक है त। पूर्व प्रहरी चाहिँ महानिरीक्षक हुन् भन्ने चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो। र यहाँनिर 2082 जेठ 18 भनेको छ साथीहरू, 2082 जेठ 18 भनेको चाहिँ साथीहरू गणेश रसिक है त। गणेश रसिकको चाहिँ मृत्यु भएको थियो। यिन चाहिँ को हुन् त साथीहरू? गायक तथा सङ्गीतकार गणेश रसिकको चाहिँ 2082 जेठ 18 गते चाहिँ मृत्यु भएको थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर 2082 वैशाख 23 गते कसको मृत्यु भएको थियो साथीहरू? प्रदीप नेपाल है त। प्रदीप नेपाल हुन्, जुन चाहिँ साथीहरू पूर्व मन्त्री तथा साहित्यकार है त। पूर्व मन्त्री पनि र साहित्यकार पनि हुन् प्रदीप नेपाल, जसको मृत्यु चाहिँ 2082 वैशाख 23 गते भएको थियो। र अहिले चाहिँ प्रश्नले वरिष्ठ कलाकार सुनिल थापाको निधन कहिले भएको थियो भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर डी 2082 माघ 24 गते चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, नवौं हिन्द महासागर सम्मेलन 2026 कहाँ आयोजना भएको छ? अप्सन नम्बर ए मा रहेको छ लाओस, अप्सन नम्बर बी मा रहेको छ भारत, अप्सन नम्बर सी मा रहेको छ मरिसस र अप्सन नम्बर डी मा रहेको छ नेपाल। सही विकल्प दिनुहोस् साथीहरू, नवौं हिन्द महासागर सम्मेलन चाहिँ कहाँ आयोजना भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी मरिसस है त। नवौं हिन्द महासागर सम्मेलन 2026 चाहिँ मरिससमा आयोजना भएको छ भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यो कहिले आयोजना भयो त साथीहरू? अप्रिल 10 देखि 12 सम्म है त। 2026 अप्रिल 10 देखि 12 सम्म चाहिँ यो नवौं हिन्द महासागर सम्मेलन चाहिँ मरिससमा आयोजना भयो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर साथीहरू आठौं हिन्द महासागर सम्मेलन चाहिँ आठौं हिन्द महासागर सम्मेलन अथवा चाहिँ साथीहरू 2025 चाहिँ कति कहाँ भयो त साथीहरू? ओमनमा भयो है त। आठौं चाहिँ ओमनमा भयो। ओमनमा कहिले भयो त साथीहरू? 2025 फेब्रुअरी 16 र 17 मा चाहिँ साथीहरू, फेब्रुअरी 16 र 17 मा चाहिँ साथीहरू हाम्रो आठौं हिन्द महासागर सम्मेलन 2025 ओमनमा सञ्चालन भयो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर अहिले चाहिँ प्रश्नले नवौं हिन्द महासागर भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर सी मरिसस र यो कहिले चाहिँ भयो भन्दाखेरि चाहिँ अप्रिल 10 देखि 12 सम्म चाहिँ यो भयो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल भारत जैविक विविधता सम्झौता कहिले भएको थियो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2082 फागुन 12, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2082 फागुन 13, अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 2082 फागुन 14 र अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 2082 फागुन 15। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल भारत जैविक विविधता सम्झौता चाहिँ कहिले भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी विक्रम सम्वत 2082 फागुन 13 भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो सम्झौताको साथीहरू अरू के थियो त?
यसको इङ्ग्लिस डेट भनेको चाहिँ साथीहरू 2026 फेब्रुअरी 25 हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नुहोला। र यहाँनिर जैविक विविधता सम्झौता किन भयो त साथीहरू? संरक्षण, अनुसन्धान, अपराध नियन्त्रण गर्नको लागि चाहिँ यो जैविक विविधता सम्झौता भएको हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, 2082 सालमा मनाइएको सामाजिक सुरक्षा दिवस कतिौँ हो? अप्सन नम्बर एमा रहेको छ सातौँ, अप्सन नम्बर बीमा रहेको छ आठौँ, अप्सन नम्बर सीमा रहेको छ नवौँ र अप्सन नम्बर डीमा रहेको छ दसौँ। सही विकल्प दिनुहोस् साथीहरू, 2082 सालमा मनाइएको सामाजिक सुरक्षा दिवस कतिौँ हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी आठौँ है त। 2082 सालमा मनाइएको सामाजिक सुरक्षा दिवस चाहिँ आठौँ हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो चाहिँ कहिले मनाइन्छ साथीहरू? सामाजिक सुरक्षा दिवस चाहिँ साथीहरू हरेक वर्ष चाहिँ मङ्सिर 11 गते चाहिँ यो मनाइन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। तर अहिले यहाँनिर प्रश्नले साथीहरू कति हो भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी आठौँ भनेको चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालकै पहिलो नमुना स्वच्छ तथा सफा गाउँपालिकाको रूपमा कुन स्थानीय तहलाई घोषणा गरिएको छ? अप्सन नम्बर एमा रहेको छ धुलीखेल, अप्सन नम्बर बीमा रहेको छ सुनौल, अप्सन नम्बर सीमा रहेको छ ज्वालामुखी र अप्सन नम्बर डीमा रहेको छ भैरवी। सही विकल्प दिनुहोस् त साथीहरू, यहाँनिर नेपालकै पहिलो नमुना स्वच्छ तथा सफा गाउँपालिकाको रूपमा कुन स्थानीय तहलाई चाहिँ घोषणा गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी ज्वालामुखी है त। ज्वालामुखी चाहिँ नेपालकै पहिलो नमुना स्वच्छ तथा सफा गाउँपालिकाको रूपमा चाहिँ घोषणा भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो चाहिँ कहिले भयो त साथीहरू? 2082 चैत्र 29 गते चाहिँ यो घोषणा भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो चाहिँ कुन जिल्लाको त साथीहरू? धादिङ जिल्लाको है त। धादिङ जिल्लाको स्थानीय तह हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू? यो घोषणा गर्ने व्यक्ति को हुन् त साथीहरू? डोलप्रसाद अर्याल है त। डोलप्रसाद अर्याल सभामुखले चाहिँ यो घोषणा गरेका हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नुहोला। र यहाँनिर साथीहरू धुलीखेल भनेको छ। धुलीखेल भनेको साथीहरू नेपालको पहिलो स्वस्थ सहर है त। नेपालकै पहिलो स्वस्थ सहर भनेर चाहिँ तपाईँले धुलीखेललाई बुझ्नुहोला। र यो धुलीखेल चाहिँ नेपालकै पहिलो स्वस्थ सहर चाहिँ कहिले घोषित भयो त? 2081 भदौ 12 गते घोषणा गरियो धुलीखेललाई भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर साथीहरू सुनौल भनेको छ। सुनौल भनेको चाहिँ साथीहरू के हो त? यहाँनिर पहिलो बालमैत्री नगरपालिका घोषणा है त। नेपालकै पहिलो बालमैत्री नपा घोषणा है त साथीहरू, बालमैत्री नगरपालिका घोषणा भएको थियो है त। हाम्रो चाहिँ सुनौल जुन चाहिँ साथीहरू नवलपरासी जिल्लामा पर्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसलाई चाहिँ कहिले घोषणा गरिएको छ साथीहरू? 2072 जेठको 32 गते चाहिँ साथीहरू हाम्रो यहाँनिर सुनौल नगरपालिकालाई चाहिँ पहिलो बालमैत्री नगरपालिका घोषणा गरिएको हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, हालसालै देखाएको कुन मुलुकमा ऊर्जा सङ्कटकाल घोषणा भएको छ? अप्सन नम्बर एमा रहेको छ मलेसिया, अप्सन नम्बर बीमा रहेको छ थाइल्यान्ड, अप्सन नम्बर सीमा रहेको छ इन्डोनेसिया र अप्सन नम्बर डीमा रहेको छ फिलिपिन्स। सही विकल्प दिनुहोस् साथीहरू, हालसालै देखाएको कुन मुलुकमा चाहिँ ऊर्जा सङ्कटकाल घोषणा भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी फिलिपिन्समा है त। फिलिपिन्समा चाहिँ हालसालै चाहिँ ऊर्जा सङ्कटकाल घोषणा भएको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चाहिँ कहिले घोषणा भयो त साथीहरू? 2026 मार्च 24 मा है त। 2026 मार्च 24 मा चाहिँ फिलिपिन्सलाई चाहिँ ऊर्जा सङ्कटकाल घोषणा मुलुक भनेर चाहिँ यहाँनिर घोषणा गरियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र घोषणा गर्ने व्यक्ति को हुन् त साथीहरू? फिलिपिन्सका राष्ट्रपति साथीहरू मार्कस जिलियर है त। जिलियर है त साथीहरू, मार्कस जिलियरले चाहिँ फिलिपिन्सलाई चाहिँ जुन चाहिँ फिलिपिन्सका राष्ट्रपति हुन् उनले चाहिँ घोषणा गरेका हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, हालसालै विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन बनेको छ? अप्सन नम्बर एमा रहेको छ बेजिङ, अप्सन नम्बर बीमा रहेको छ नयाँ दिल्ली, अप्सन नम्बर सीमा रहेको छ जकार्ता र अप्सन नम्बर डीमा रहेको छ पेरिस। सही विकल्प दिनुहोस् साथीहरू, हालसालै विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन बनेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जकार्ता है त। जकार्ता चाहिँ हालसालै विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर बनेको छ भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर साथीहरू युएनओको चाहिँ साथीहरू युएनओको 2025 को प्रतिवेदन अनुसार चाहिँ यसको जनसङ्ख्या कति रहेको छ त साथीहरू? 4 करोड 19 लाख है त। यो सहरको चाहिँ जनसङ्ख्या 4 करोड 19 लाख रहेको छ। र यस सँगसँगै चाहिँ साथीहरू विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर चाहिँ जकार्ता बनेको छ भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, 2082 मा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ हो? अप्सन नम्बर एमा रहेको छ 21औँ, अप्सन नम्बर बीमा रहेको छ 22औँ, अप्सन नम्बर सीमा रहेको छ 23औँ र अप्सन नम्बर डीमा रहेको छ 24औँ। सही विकल्प दिनु साथीहरू, 2082 मा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 22औँ है त। 2082 मा मनाइएको भूकम्प सुरक्षा दिवस चाहिँ साथीहरू 22औँ हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्छ साथीहरू, 1990 1990 माघ 2 है त। 1990 माघ 2 गते गएको साथीहरू भूकम्पको सम्झनामा चाहिँ प्रत्येक वर्ष चाहिँ साथीहरू माघको 2 गते चाहिँ हामी चाहिँ भूकम्प सुरक्षा दिवस मनाउँछौँ, जुन चाहिँ 2082 को चाहिँ 22औं हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय रेशम सम्मेलन 2082 कहाँ सम्पन्न भयो? अप्सन नम्बर एमा रहेको छ काठमाडौँ, अप्सन नम्बर बीमा रहेको छ पोखरा, अप्सन नम्बर सीमा रहेको छ चितवन र अप्सन नम्बर डीमा रहेको छ वीरगञ्ज। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय रेशम सम्मेलन 2082 चाहिँ कहाँ सम्पन्न भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए काठमाडौँमा है त। काठमाडौँमा चाहिँ राष्ट्रिय रेशम सम्मेलन 2082 सम्पन्न भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कहिले सम्पन्न भयो त? विक्रम सम्वत 2082 पुसको 26 गते चाहिँ यो सम्पन्न भएको थियो भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11 मा रहेको छ, 2082 मा मनाइएको कर दिवसको नारा के थियो? अप्सन नम्बर एमा रहेको छ कर प्रणालीको आधार लगानीको सार, अप्सन नम्बर बीमा रहेको छ कर प्रणालीको सार लगानीको आधार, अप्सन नम्बर सीमा रहेको छ लगानीको आधार कर प्रणाली र अप्सन नम्बर डीमा रहेको छ कर प्रणालीमा लगानीको आधार। सही विकल्प दिनुहोस् साथीहरू, 2082 मा मनाइएको कर दिवसको नारा के थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी कर प्रणालीको सार लगानीको आधार चाहिँ 2082 मा मनाइएको कर दिवसको नारा थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र कर दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ साथीहरू? मङ्सिर 1 गते है त। मङ्सिरको 1 गते चाहिँ हरेक वर्ष चाहिँ कर दिवस मनाइन्छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो 2082 मा मनाइएको कर दिवस कतिौँ कर दिवस हो साथीहरू? 14औं कर दिवस हो भन्ने चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु होला है त। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा कहिले पहिलो एआई केन्द्र स्थापना भयो? अप्सन नम्बर एमा रहेको छ 2082 कार्तिक 23, अप्सन नम्बर बीमा रहेको छ 2082 कार्तिक 24, अप्सन नम्बर सीमा रहेको छ 2082 कार्तिक 25 र अप्सन नम्बर डीमा रहेको छ 2082 कार्तिक 26। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा चाहिँ कहिले पहिलो एआई केन्द्र चाहिँ स्थापना भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2082 कार्तिक 24 मा चाहिँ नेपालमा चाहिँ यहाँनिर पहिलो एआई केन्द्र चाहिँ स्थापना भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कसले स्थापना गर्यो त साथीहरू? जगदीश खरेलले चाहिँ यसको स्थापना गर्यो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। कसले त साथीहरू? जगदीश खरेलले चाहिँ यो यसको चाहिँ स्थापना गर्यो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। यहाँनिर साथीहरू प्रश्न नम्बर 13 मा रहेको छ, दिगो विकास सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 109, अप्सन नम्बर बीमा रहेको छ 72, अप्सन नम्बर सीमा रहेको छ 107 र अप्सन नम्बर डीमा रहेको छ 95। सही विकल्प जुन साथीहरू दिगो विकास सूचकाङ्क 2025 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 95 है त। 95 मा चाहिँ दिगो विकास सूचकाङ्क 2025 अनुसार नेपालको स्थान रहेको छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो 109 भनेको कुन सूचकाङ्क हो त? भ्रष्टाचार अवधारणा सूचकाङ्क है त। भ्रष्टाचार सूचकाङ्कमा चाहिँ सूचकाङ्क 2025 अनुसार चाहिँ नेपाल कति छ त? 109 हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो 72 भनेको साथीहरू विश्व भोकमरी है त। विश्व भोकमरी सूचकाङ्कमा चाहिँ नेपाल चाहिँ कति स्थानमा छ त? 72 भनेर बुझ्नु होला। र यो 107 भनेको चाहिँ साथीहरू विश्व नवप्रवर्तन है त। विश्व नवप्रवर्तन सूचकाङ्क 2025 अनुसार नेपालको स्थान कति हुन्छ त साथीहरू? 107। तर अहिले यहाँनिर साथीहरू प्रश्नमा चाहिँ दिगो विकास सूचकाङ्क 2025 भनेको कारणले गर्दा चाहिँ option number D 95 is the right answer है त। प्रश्न नम्बर 14 मा रहेको छ, दोस्रो संस्करणको एनपिएल 2025 मा इमर्जिङ खेलाडीको रूपमा कुन खेलाडीलाई घोषित गरिएको थियो? अप्सन नम्बर एमा रहेका छन् शेर मल्ल, अप्सन नम्बर बीमा रहेका छन् सन्दीप लामिछाने, अप्सन नम्बर सीमा रहेका छन् रोहित पौडेल र अप्सन नम्बर डीमा रहेका छन् अविनाश बोहरा। सही विकल्प दिनु साथीहरू, दोस्रो संस्करणको एनपिएल 2025 मा चाहिँ इमर्जिङ खेलाडीको रूपमा चाहिँ कुन खेलाडीलाई घोषित गरिएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए शेर मल्ल है त। शेर मल्ललाई चाहिँ इमर्जिङ खेलाडी घोषित गरिएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर सन्दीप लामिछानेलाई के गरिएको थियो साथीहरू? सर्वोत्कृष्ट बलर है त। सर्वोत्कृष्ट बलर चाहिँ कसलाई घोषित गरिएको थियो साथीहरू? सन्दीप लामिछाने भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र रोहित पौडेललाई चाहिँ साथीहरू सर्वोत्कृष्ट ब्याटर है त, सर्वोत्कृष्ट ब्याटर। र यहाँनिर साथीहरू सर्वोत्कृष्ट नेपाली खेलाडी पनि हाम्रो रोहित पौडेललाई घोषित गरिएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अविनाश बोहरा भनेका के हुन् त साथीहरू? अविनाश बोहरा भनेका चाहिँ एनपिएलको दोस्रो संस्करणका इनर्जेटिक खेलाडी है त। इनर्जेटिक खेलाडी चाहिँ हाम्रो अविनाश बोहरा हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले चालु आर्थिक वर्षमा पुनः कतिवटा वन्यजन्तुलाई चाहिँ हानिकारक वन्यजन्तु घोषणा गरेको छ त? अप्सन नम्बर एमा रहेको छ 1, अप्सन नम्बर बीमा रहेको छ 2, अप्सन नम्बर सीमा रहेको छ 3 र अप्सन नम्बर डीमा रहेको छ 4। सही विकल्प दिनु साथीहरू, सरकारले चाहिँ चालु आर्थिक वर्षमा पुनः कतिवटा वन्यजन्तुलाई चाहिँ हानिकारक वन्यजन्तु घोषणा गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2 है त। दुईवटा वन्यजन्तुलाई चाहिँ पुनः एक वर्षको लागि चाहिँ चालु एक वर्षको लागि चाहिँ हाम्रो चाहिँ वन्यजन्तु हानिकारक वन्यजन्तु घोषणा छ भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। यो किन घोषणा गर्छ साथीहरू? कृषि तथा खेती विनाशमा चाहिँ यसले नोक्सानी गर्ने भएका कारणले गर्दा चाहिँ यहाँनिर साथीहरू वन्यजन्तु घोषणा गर्छ, हानिकारक वन्यजन्तु घोषणा गर्छ भन्ने चाहिँ तपाईले बुझ्नुहोला। र अहिले चाहिँ साथीहरू, दुईवटा भनेको चाहिँ एउटा भनेको जङ्गली बाँदर है त, जङ्गली बाँदर भनेर चाहिँ तपाईले बुझ्नुहोला। र अर्को भनेको साथीहरू रातो बाँदर है त। जङ्गली बाँदर र रातो बाँदरलाई चाहिँ सरकारले चाहिँ चालु आर्थिक वर्षमा पुनः एक वर्षको लागि चाहिँ वन्यजन्तु हानिकारक घोषणा गरेको छ भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र जङ्गली बाँदरलाई कहिले गर्यो त साथीहरू? 2082 फागुनको कति गते साथीहरू? फागुनको 11 गते है त। 2082 फागुनको 11 गते जङ्गली बाँदर र रातो बाँदरलाई चाहिँ साथीहरू 2082 माघ 29 मा चाहिँ वन्यजन्तु हानिकारक घोषणा गर्यो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्न यति नै थियो। आजको समसामयिक प्रश्नहरू तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि यस्तै उपयुक्त भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। र यहाँनिर साथीहरू, लोकसेवाले लिने प्रथम पत्रको सङ्घीय नासोको चाहिँ चैत्र 20 गते हुन गइरहेको प्रथम पत्रको चाहिँ अनलाइन मार्फत जीके तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तल दिएको व्हाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र खरिदारको लागि पनि यो नम्बरमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि पनि यस्तै उपयुक्त भिडियो ल्याउने नै छु। अहिलेको लागि thank you है त।